नमस्ते सम्पूर्ण सर म्यामहरूलाई। आज चाहिँ म विशेष गरी यो लगइनमा समस्या, कहिलेकाहीँ भनेको बेला लगइन गर्न नसक्ने अवस्था सिर्जना हुन्छ, त्यसको चाहिँ एउटा सही तरिका अथवा यसको समाधानको विषय चाहिँ थोरै लिएर आएको छु। त्यसको साथसाथै यो हाम्रो इन्धन आवेदन चाहिँ कसरी भर्ने भन्ने विषयमा चाहिँ म भिडियो बनाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। योभन्दा पहिले पनि मैले यो मोबाइलबाट कसरी मर्मत आवेदन माग फारम भर्ने भन्ने विषयमा चाहिँ मैले भिडियो बनाएको छु। कृपया त्यसलाई पनि हेरिदिनु होला र तपाईँको साथीहरूलाई पनि सिफारिस गरिदिनु होला कि कहिलेकाहीँ कम्प्युटर हामीसँग प्रशस्त नहुन पनि सक्छ, त्यस बेला अथवा हामीसँग त्यो घरबाट पनि कहिलेकाहीँ मर्मत सम्झेको बेला कहिलेकाहीँ मर्मत आवेदन, मर्मत फारम अथवा हाम्रो यो चाहिँ माग फारमहरू भर्नुपर्ने अवस्था हुन्छ। त्यस बेला चाहिँ हामीले जहाँसुकै यसो डाटा खोलेर मोबाइलबाट पनि यसो आवश्यक सामग्री चाहिँ मर्मत फुर्सदको बेला चाहिँ आफ्नो चाहिँ माग फारमहरू चाहिँ भर्न मिल्छ। त्यसलाई पनि एकचोटि मजाले हेरिदिनु होला। यो कम्प्युटर र ल्यापटप जस्तो त सजिलो हुँदैन, तर पनि त्यसलाई चाहिँ अलिकति सही कुनै आइडिया लगाएर चाहिँ हेर्न सकियो भने अथवा बनाउन सकियो भने तपाईँ हाम्रो समयको बचत र कार्यालय समयभित्र नै माग फारम भर्नुपर्छ भन्ने छैन, कम्प्युटरै हुनुपर्छ भन्ने छैन, त्यसको पनि एउटा समाधान छ। त्यसलाई पनि कृपया हेरिदिनु होला र साथीहरूलाई चाहिँ सिफारिस गरिदिनु होला। ल, आज चाहिँ विशेष गरी यो हाम्रो यो उमा चाहिँ लगइन गर्दाखेरि कहिलेकाहीँ समस्या आउँछ। आज पनि मैले अघि लगइन गरेँ, त्यो लगइन गर्दाखेरि चाहिँ समस्या आएको थियो। आज अहिले हेरौँ के छ है। जस्तै पाम्स V2 हामीले as usual palms V2 login भनेर चाहिँ हामी गर्छौँ, तर यस्तो कुनै पनि हामीलाई चाहिँ साइटहरू खुल्दिँदैन है। यो हामीलाई चाहिएको साइटहरू चाहिँ खुलेको छैन तथा खुलेको छैन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के यसमा हामी चाहिँ अब हामीलाई चाहिँ उ लाग्छ होइन, तब हामीले चाहिँ फेरि हामीले अर्को ट्याबमा हामी जाउँ है। अर्को ट्याबमा गएर चाहिँ हामीले चाहिँ अथवा मैले चाहिँ यहाँ छ एफसिजिओ, यहाँ पनि तपाईँहरू चाहिँ यहाँ देख्दै हुनुहुन्छ यो एफसिजिओ भन्ने, किनभने योभन्दा पहिले मैले यसबाट खोलिसकेको छु अथवा यो मैले यो चाहिँ वेबसाइट चाहिँ मैले चलाइसकेको छु, त्यस कारणले गर्दा यहाँ आयो। तपाईँहरूले आएन भने पनि तपाईँहरूले चाहिँ यहाँ के गर्नु, एफसिजिओ यो fcgo.gov. हेर्नु होला माथि NP, यति गरेपछि तपाईँहरूले इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईँ हाम्रो चाहिँ के खुल्छ भने महालेखा नियन्त्रक कार्यालयको एउटा वेबसाइट खुल्छ। वेबसाइट यस्तो किसिमको वेबसाइट खुलिसकेपछि तपाईँ हामीले चाहिँ यहाँ तल जाने है, एकदमै तल जाने, स्क्रोल गरेर तल डाउन गर्नु होला। यहाँ तल चाहिँ यस्तो किसिमको चाहिँ एउटा साइटहरू दिएको छ हामीलाई चाहिँ, जुन हामीलाई चाहिँ यो लगइन गर्नको लागि सजिलो हुन्छ है। यो विभिन्न, तर हामीलाई चाहिएको भनेको यो सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली छ है, पाम्स भर्सन 2 भनेर दिएको छ है। अब यसरी चाहिँ तपाईँ चाहिँ तल स्क्रोल गरेर देख्नुहुन्छ है, मैले देखाइसकेको छु। ल, यहाँ चाहिँ यो तपाईँले चाहिँ क्लिक गर्नु होला, यो टक्रक्क यसमा चाहिँ क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यो खुल्नुहुन्छ। यो मैले चाहिँ यो अलरेडी यो मैले लगइन गरेको कुरा चाहिँ अथवा युजर पासवर्डहरू चाहिँ आइसकेको छ। अब म तपाईँहरूले चाहिँ यहाँ आर्थिक वर्ष छान्नु होला। योभन्दा पहिले तपाईँले चाहिँ लगइन गर्नुभएको छ भने यस्तो आउँछ, होइन भने तपाईँले चाहिँ यो प्रयोगकर्ताको नाममा तपाईँको पान नम्बर अथवा पाम्स युजर आइडी तपाईँको पान नम्बर नै हो। यसमा चाहिँ तपाईँले प्रयोगकर्ताको नाममा टाइप गर्नुहोला र तपाईँको यो पाम्स at the rate something digit आउँछ तपाईँको पासवर्ड। कहिलेकाहीँ चाहिँ डिजिट मात्रै हान्दाखेरि यो खुल्दैन अनि समस्या हुन्छ भन्ने खालको हाम्रो सरहरूले चाहिँ कुरा गर्नुभएको छ। र त्यो चाहिँ समस्याको अगाडि पाम्स एट the rate अनि समथिङ डिजिट राख्नै पर्छ। अनि आर्थिक वर्ष यसरी चुज गर्नुहोला। आर्थिक वर्ष चुज गरिसकेपछि साइन इन गर्नुहोस्। ल, साइन इन गरिसकेपछि यो खुलिसक्यो है। अब तपाईँले चाहिँ यहाँ के छ भन्ने उमा छ भने तपाईँको विशेष गरी इन्धन आवेदनमा पनि हामीले समस्या कोही सरहरूलाई हुनसक्छ। यसमा चाहिँ तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ भने इन्धन आवेदनमा अनुरोध प्राप्त भनेको छ है। यो चाहिँ तपाईँहरूको चाहिँ इन्धन आवेदन मात्रै हुनसक्छ है, प्राप्त। ल त्यसमा चाहिँ अब यो अलरेडी दुईजना साथीहरूले चाहिँ मागिसक्नु भएको छ। मैले यसलाई चाहिँ चिट काट्न बाँकी छ। अब यसलाई चाहिँ हामीले न्यू एड गर्नु होला, एड न्यू गर्नु होला। यसमा चाहिँ तपाईँहरूले चाहिँ शाखा छान्नु होला। अब सिधै यस्तो किसिमको एउटा पेज खुल्छ। यो पेजमा चाहिँ तपाईँहरूले यो फर्म चाहिँ फिलअप गर्नु होला। अब यसमा चाहिँ तपाईँहरू कुन शाखा अन्तर्गतको हुनुहुन्छ है। अब मैले चाहिँ जिन्सी शाखा गरेँ, प्रयोग भनेको अब अदित राई नै गरेँ है। किसिम भनेको कार्यालयकै, अब यो तपाईँको इन्धन त प्रिन्टरमा लगाइँदैन। अब यसमा चाहिँ मोटरसाइकल छान्नु होला। यसमा चाहिँ यो आफ्नो पहिचान नम्बर अथवा त्यो सवारी साधनको पहिचान नम्बर खोल्न। अब कार्यालय के गर्दै हुनुहुन्छ, अब कता दिक्तेल जाँदै हुनुहुन्छ कि अथवा यो दिक्तेल हुन्छ अथवा कार्यालय भनेर लेख्नु होला है। अथवा कुन केही प्रयोग अथवा कुनै कामले काठमाडौँ जाँदै हुनुहुन्छ, कुनै कामले विराटनगर जाँदै हुनुहुन्छ अथवा कुनै आफ्नो कार्यालय जाँदै हुनुहुन्छ, त्यो भर्नु होला। इन्धनको प्रकारमा तपाईँलाई यहीँ खुल्छ है। अब मोबिल हो कि डिजेल हो कि पेट्रोल हो कि गियर ओइल हो कि है। यो चाहिँ पेट्रोल गरेँ, पेट्रोल गरेँ। परिणाममा चाहिँ तपाईँले चाहिँ अब कति लाग्न सक्नुहुन्छ है। अब मैले चाहिँ 5 राखेँ, 5 राखिसकेपछि अब लिटरमै नापिन्छ। अब यस्तो भइसकेपछि हामीले प्लस गर्ने हो। अब थप अब तपाईँलाई चाहिँ अरू अब आयलहरू अन्य पनि चाहिएको छ अथवा पेट्रोल डिजेलहरू चाहिएको छ भने चाहिँ अब थप गर्न सक्नुहुन्छ है। यसमा इन्धनको प्रकारमा अन्य पनि प्लस गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ अब के चाहियो, यो पेट्रोल मात्रै चाहिएकोले मैले चाहिँ यसरी चाहिँ सेबल गरेँ। सेबल गर्नु, यो सेबल गरेपछि मात्रै हुन्छ है। सेबल गरेपछि हुन्छ। अब सेबल गरेपछि मैले फर्म भरेँ, म आइसक्यो, मैले प्रविष्टि गरिसकेँ भनेर चाहिँ अब हुन्छ, गरिन्छ। तर यसमा चाहिँ हामीले के गर्नुपर्छ भने हामीले चाहिँ फरवर्ड गर्नु हामी भुल्नु हुँदैन। यदि गरिसके सेबल गरिसकेपछि भइसक्यो है भनेर चाहिँ हाम्रो साथीहरूले चाहिँ गर्ने गर्छौँ, तर त्यो हुँदैन। अब हामीले चाहिँ सेभ अब एडिट गर्ने हो कि अब यसलाई डिलिट गर्ने हो कि भ्यू गर्ने हो कि, लु सपोज भ्यू गरौँ, अब सही छ कि छैन। अब मैले चाहिँ मागेको रहेछु होइन, अदित राईले पेट्रोल 5 लिटर मागेको रहेछ है, पेट्रोल 5 लिटर मागिएको रहेछ। अब त्यस कारणले गर्दा हामीले चाहिँ के गरौँ, यसलाई चाहिँ सरी यहाँ चाहिँ पेट्रोल 5 लिटर खुल्यो है, 5 लिटर हेऱ्यो। अब यसमा चाहिँ हामीले चाहिँ फरवर्ड गर्नुपर्ने छ, एडिट गर्नु पनि सकिन्छ, डिलिट गर्नु पनि सकिन्छ। यसमा चाहिँ फरवर्ड गरिदिउँ है। कसलाई भन्दाखेरि अब म आफै भएको कारणले गर्दा आफ्नै शाखालाई चाहिँ अब जिन्स शाखालाई चाहिँ गरिदिउँ है। अब यसमा चाहिँ कार्यालय प्रयोजनको लागि उपलब्ध गराइदिन हुन गर्ने, यो फरवर्ड गरी नगरिकन तपाईँको चाहिँ जिन्सी शाखाले अथवा जसले पेट्रोल दिने हो त्यसको सम्म पुगेको हुँदैन, उसको शाखासम्म अथवा उसको पोर्टल अथवा उसको युजर आइडीसम्म पुगेको हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ गल्ती गर्न हुँदैन। यो चाहिँ फरवर्डमा खिचेर यो फर्म भरिसकेपछि मात्रै हामीले के गर्न सक्छौँ, पाउन सक्छौँ। अब मैले सेभ गरेँ, यो फरवर्ड भइसकेको छ है, यो फरवर्ड भइसकेको छ। अब यो चाहिँ अब के हुन्छ भने मेरोमा चाहिँ यस्तो खुल्यो, तपाईँहरूकोमा चाहिँ यस्तो खुल्दैन, किनभने यो स्टोरको तपाईँ यदि युजर मात्रै हुनुहुन्छ भने चाहिँ होइन, हुनुहुन्छ भने यो हुँदैन। अब हामीले चाहिँ अब स्टोरले चाहिँ सपोज मानिलिउँ, अब स्टोरले चाहिँ अब यो यस्तो गरिसकेपछि अब हामीले स्टोर शाखाले चाहिँ के गर्ने भन्ने कुरा यो स्टोरको मात्रै काम है, यो युजरको काम सकिसक्यो, अब स्टोरको मात्रै काम आयो। स्टोरले चाहिँ कुपन जारी गर्ने, अब यो दिनको लागि चाहिँ आवेदनकर्ता, अब मसँग चाहिँ हामीसँग चाहिँ दुई चारवटा सप्लायर्सले चाहिँ हामीलाई चाहिँ दिइरहेको छ। त्यसमा सुम्निमा कि गायत्री हो भन्दाखेरि अब सुम्निमाको गरिदिउँ होइन। अब कुपन जारी गरेर चाहिँ कसरी गर्ने भन्दाखेरि कुपन त्यो हामीले चिट काट्छौँ, त्यो सानो चिटको कुपन नम्बर चाहिँ कति हो त त्यो रसिद नम्बर चाहिँ कति हो त त्यो राखेर चाहिँ हामीले सेभ गरेर चाहिँ उहाँको नाममा चढाउँछ अथवा त्यो बाइकमा प्रयोग गरिएको भनेर हामी चाहिँ स्टोर गर्न सक्छौँ। यसरी नै हो। थप हौसलाको लागि प्लिज सर म्यामहरूलाई चाहिँ मैले के गरेँ भने आग्रह गरेँ भने अब यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। र यसलाई चाहिँ थप अरू भिडियोहरू चाहिँ बनाउनुको लागि ऊर्जा मिलोस् भन्नको लागि चाहिँ हजुरहरूलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै तपाईँहरू समक्ष म बिदा हुन्छु। हस्, धन्यवाद।